शिक्षक सेवा आयोगले चाहिँ माध्यमिक तहको चाहिँ तृतीय श्रेणीको चाहिँ भ्याकेन्सी खोलेको छ। कति प्रदेश नम्बर 1 मा चाहिँ खुल्ला सबै गरेर चाहिँ 61 जना, त्यस्तै प्रदेश नम्बर 2 मा 32 जना, बागमती प्रदेशमा 35 जना, गण्डकी प्रदेशमा 55 जना, लुम्बिनी प्रदेशमा 20 जना, कर्णाली प्रदेशमा 9 जना, सुदूरपश्चिम प्रदेशमा 19 जना र 200 टोटल चाहिँ 231 जना चाहिँ भ्याकेन्सी खोलेको छ। यो के को नेपालीतर्फ चाहिँ 231 जना, त्यस्तै अङ्ग्रेजीतर्फ पनि प्रदेश नम्बर 1 मा 80 जना, 2 मा 21 जना, 65 जना, 61 जना, 38 जना, 20 जना, 27 जना र 3 गरी 312 जना चाहिँ अङ्ग्रेजीको लागि इङ्ग्लिसको लागि चाहिँ भ्याकेन्सी खोलेको छ। माविको टिचरको लागि, गणितको लागि त्यस्तै 289 चाहिँ 289 जना चाहिँ गणितको लागि भ्याकेन्सी खोलेको छ। त्यस्तै यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अनि विज्ञानको लागि पनि 435 जना खोलेको छ भ्याकेन्सी। कुन प्रदेशमा कतिजना र खुल्लामा कतिजना हेर्न सक्छ, स्पष्ट देखिन्छ। त्यस्तै सामाजिक अध्ययन सोसलमा चाहिँ 201 जना भ्याकेन्सी खोलेको छ। त्यस्तै अर्थशास्त्रमा चाहिँ 10 जना, कार्य सम्पादन तथा लेखामा 51 जना, शिक्षा 1 जना, त्यस्तै स्वास्थ्यमा 2 जना, अनि संस्कृत व्याकरणमा 2 जना, अनि संस्कृत भाषामा 3 जना, संस्कृत साहित्यमा 1 जना, कम्प्युटरमा चाहिँ 6 जना मागेको छ कम्प्युटर टिचरको लागि। त्यस्तै न्याय 1 जना बागमती प्रदेशमा मात्र मागेको रहेछ। परीक्षा किसिम चाहिँ लिखित परीक्षा र अन्तर्वार्ता दुवै हुनेछ। परीक्षा सञ्चालन चाहिँ लिखित परीक्षा सामान्य चाहिँ 15 गते हुनेछ। लिखित परीक्षा विषयगत चाहिँ नतिजा प्रकाशित हुँदा तोकिनेछ। अन्तर्वार्ता मिति स्थान चाहिँ नतिजा प्रकाशन गर्दाखेरि तोकिनेछ। परीक्षा केन्द्र 1 को लागि मोरङ, 2 को लागि धनुषा, अनि त्यस्तै बागमती प्रदेशको लागि मकवानपुर, गण्डकी प्रदेशको लागि कास्की, लुम्बिनी प्रदेशको लागि दाङ, कर्णाली प्रदेशको लागि सुर्खेत अनि सुदूरपश्चिम प्रदेशको लागि कैलाली जिल्ला हुनेछ परीक्षा केन्द्र। अनि दरखास्त दस्तुर चाहिँ 1000 रुपियाँ हो। प्रत्येक थपको लागि चाहिँ 600 रुपियाँको रेटले चाहिँ प्रत्येक खुल्लामा हजुर भर्नुहुन्छ भने 1000 रुपियाँ र अनि त्यस्तै आदिवासी महिला भर्नुहुन्छ भने प्रत्येक थप चाहिँ 600ले प्लस हुँदै जान्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ 19 गतेसम्म फर्म भर्न सकिन्छ। दोब्बल दस्तुर 6 गतेसम्म। अनि उमेरको हद चाहिँ 18 वर्ष पुरा भई 40 वर्ष ननाघेको। फर्म चाहिँ अनलाइन फर्म भर्न सकिन्छ। online.tsc.gov.np मा गएर क्लिकमा गएर अनलाइन दरखास्त प्रणाली मार्फत पेस गर्न सकिनेछ। अनि हजुरहरूको पुरानो पहिला पनि यो शिक्षा सेवा आयोगको फर्म भर्नुहुन्छ भने त्यो आइडीले काम गर्छ, अथवा नयाँ भर्न चाहिँ नि नयाँ भर्नको लागि खासै गाह्रो छैन। हजुरहरूले त्यहाँ इन्स्ट्रक्सन दिएको हुन्छ, त्यही अनुसारले चाहिँ आफ्नो नाम भर्नेमा नाम भर्ने, त्यस्तै त्यस्तै भरेर हजुरहरूले फर्म भर्न सक्नुहुन्छ। थप केही समस्या आए चाहिँ नोटिस बोर्ड नेपालको फेसबुक पेज अथवा अन्त पनि कहीँ कमेन्ट गरेर नोटिस बोर्ड नेपालकोमा कमेन्ट गरेर हजुरहरूले गर्नुहोला, म हजुरहरूलाई सक्दो सहयोग गर्नेछु। अनि उम्मेदवारको हुनुपर्ने आवश्यक न्यूनतम योग्यताको बारेमा हेर्नुहोला, यसमा बताएको छ। अपलोड गर्नुपर्ने कागजातहरू के के चाहिन्छ भन्दाखेरि नागरिकताको प्रमाणपत्र, अनि हालसाल खिचेको फोटो, दरखास्त नमुना, अध्ययन अनुभूति पत्र, न्यूनतम शैक्षिक योग्यताको समावेशी प्रतियोगिताको लागि कागजात र तालिम प्राप्त स्क्यान गरेको गरी अनलाइन फर्म भर्न सकिन्छ। गरेर स्थानमा पिडिएफमा अपलोड गर्नुपर्नेछ, पिडिएफमा अपलोड गर्नुपर्नेछ भन्ने कुरो बताएको छ। यो सूचना चाहिँ शिक्षक सेवा आयोगले आफ्नो वेबसाइटमा पनि राखेको छ अथवा नोटिस बोर्ड नेपालको फेसबुक पेजमा गएर पनि हेर्न सक्नुहुन्छ। हस्, धन्यवाद। यस्तै यस्तै भिडियोको लागि चाहिँ लाइक र सब्सक्राइब गर्न चाहिँ नभुल्नु। थप केही जानकारी चाहिए म्यासेज अथवा कमेन्ट पनि गर्न सक्नुहुन्छ।